अहिले हामीहरू बुटवलको हस्पिटल लाइनमा छौँ। सम्म यो खाल्टाखुल्टी र धुलो चाहिँ देख्नु पर्दैन बुटवलवासीले, यो ढुक्क भए हुन्छ हैन?
हजुर, ढुक्क भयो हुन्छ।
यहाँहरूले देख्न सक्नुहुन्छ अहिले रातिको 9 बजिसकेको छ। लामो समयदेखि अगाडि बढ्न नसकेको, निर्माणको काम अगाडि बढ्न नसकेको यो बुटवलको जुन सडक हो अहिले धमाधम निर्माणको चरणमा छ। केही दिन अगाडि मात्र नवनिर्वाचित बुटवलका प्रमुख खिलराज पाण्डेले जति सक्दो छिटो यो सम्पन्न गर्ने एउटा प्रतिबद्धता व्यक्त गरिरहनु भएको थियो।
पहिलो प्राथमिकताको तोक आदेश टिप्पणी उठेको विषयमा सदर गरेको छु।
सोही प्रतिबद्धता बमोजिम हिजो नै नगरपालिकामा सर्वपक्षीय भेला आयोजना गरी सोही अनुसारको काम अगाडि बढाइएको थियो र
तपाईँको काम सुरु भयो भने 10 दिनभित्र हुन्छ।
आजबाट नै सायद हिजो रातिदेखि नै यो सडक विस्तारको काम, सडक स्तर उन्नतिको काम अगाडि बढिरहेको छ। यसअघि पटक पटक यस सडकका खाल्टाखुल्टीहरू पूर्ण र धुलोको व्यवस्थापन गर्नको निम्ति बुटवलवासीहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गराइरहँदा पनि संघीय सरकारको योजना भएको हुनाले नगरपालिकाले केही गर्न नसक्ने भन्ने कुराहरू जवाफ दिइरहेको थियो। अहिले चाहिँ नयाँ नेतृत्व आइसकेपछि यो तत्काल नै यो काम अगाडि बढाइएको छ। यसले समग्र बुटवलवासीहरूले राहतको काम महसुस गरेका छन्। यसै सम्बन्धमा हामीसँग यो बाटो निर्माणको प्रक्रियामा प्राविधिक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो बाटो निर्माणको प्रक्रिया कसरी अगाडि बढाइरहनु भएको छ यहाँले यो छोटकरीमा बताइदिनुहोस् न।
हाम्रो अहिले तपाईँको बाटो जुन ध्वस्त भइसकेछ त्यो टार्गेट छ सबभन्दा पहिला हाम्रो पिच गर्ने। यहाँ अहिले दिनरात 2-3 दिनदेखि हामी खटिरहेको छौँ बाटोमै। राति र दिउँसो मिलाएर मोटामोटी तपाईँको 16 घन्टा दिनको काम भइरहेछ यहाँ। मेन टार्गेट भनेको हाम्रो जहाँ खाल्डाखुल्डी छ, पुरै पिच ध्वस्त भइसकेछ, पुरानो पिच, त्यसलाई पहिला हामी आसफल्ट गरौँ, त्यसपछि समग्रमा जति पिच छ बाँकी हुन्छ त्यो सबै गर्ने योजना छ।
यो कति समयसम्ममा यो बनाएर सक्नुहुन्छ यहाँहरूले?
मौसमले साथ दियो भने 3-4 दिनभित्र आसफल्ट हामी सुरु गरिदिन्छौँ। र यो आसफल्ट गर्नलाई टोटल लाग्ने भनेको पुरै खाल्डाखुल्डीदेखि लिएर त्यो ओभरले गर्ने जुन हाम्रो योजनामा छ त्यो तपाईँको मोटामोटी 45 दिन लाग्छ।
45 दिन त बर्खाको समय छ, 45 दिन त बर्खा आइहाल्यो होइन, त्यसकारण अलिकति गाह्रो हुन्छ होला नि त।
अब मेन हाम्रो टार्गेट भनेको बर्खा लाग्छ भनेर त्यो तपाईँको यो जुन खाल्डाखुल्डी छ नि त्यसलाई रिपेयर गरेर आसफल्ट गर्ने, त्यो तपाईँको काम सुरु भयो भने 10 दिनभित्र हुन्छ। जुन अब
अनि यो नालीको काम पनि कसरी बढाउनुहुन्छ अगाडि यहाँहरूले?
सँगसँगै नालीको काम पनि भइरहेछ। यतातिर आसफल्टको जुन इक्विपमेन्टहरू छ यहाँ आसफल्टमा हुन्छ, अनि मेन पावर जुन लाग्ने भनेको नालीमा त्यो मेन पावरको छुट्टै टिम छ, यहाँको छुट्टै टिम छ, पेमेन्टको काम गर्ने छुट्टै टिम छ, सबै छुट्टै छुट्टै छ हाम्रो।
भनेपछि अब धेरै समयसम्म यो खाल्टाखुल्टी र धुलो चाहिँ देख्नु पर्दैन बुटवलवासीले, यो ढुक्क भए हुन्छ होइन?
हजुर, ढुक्क भयो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको समयको लागि। आदरणीय दर्शकवृन्दहरू, हामी देखाइरहेका छौँ यो बुटवल उपमहानगरपालिकाको हस्पिटल लाइनको बाटो हो, जहाँ यो खाल्टाखुल्टीहरू र यो धुलोले गर्दाखेरि यहाँका स्थानीय वासीहरूलाई निकै समस्या भइरहेको थियो र बाटोमा हिँड्ने जुन यात्रीहरूलाई पनि धेरै समस्याहरू भइरहेको थियो र बर्खा लाग्दै गर्दा गत साल जस्तै समस्या हुने हो कि भनेर बुटवलवासीहरू अझ धेरै चिन्तित थिए। तर अहिले यो चाहिँ जुन सडक निर्माणको काम अगाडि बढिरहेको छ, यस काम अगाडि बढिरहेको हुनाले अब बुटवलवासीहरूले केही न केही भए पनि एउटा राहतको महसुस गरेका छन् र हिजोबाट मात्र यो काम अगाडि बढेपछि आज सामाजिक सञ्जालहरूमा खिलराज पाण्डे उप प्रमुखज्यूले गरेको जुन एउटा सराहनीय काम छ, यसको सबैतिरबाट एउटा स्वागत भएको छ। नवनिर्वाचित नगर प्रमुख श्री खिलराज।
पाण्डेले यो प्रक्रियालाई अगाडि बढाउनु भएको हो र हिजो रातिबाटै यो काम तीव्र रूपमा अगाडि बढेको छ। केही दिनमै यो कालो पत्रे गरिसक्ने एउटा लक्ष्य राखेर अगाडि बढाइएको छ। यसबाट नेतृत्वले इच्छा शक्ति देखायो भने यो तीव्र रूपमा यी विकास निर्माणका कामहरू अगाडि बढाउन सकिन्छ भन्ने एउटा कुराहरू यहाँ देखिएको छ। यसअघि पटक पटक बाटो निर्माणको निम्ति, सडक स्तर उन्नतिको निम्ति र खाल्टाखुल्टीसम्म मात्र पूर्णको निम्ति पनि सम्बन्धित निकायलाई बुटवलवासीहरूले ध्यान आकर्षण गराइरहेका थिए र त्यो सफल हुन सकेको थिएन। अहिले नगरपालिकामा नयाँ नेतृत्व आइसकेपछि त्यो चाहिँ कामले सार्थकता पाएको छ र यो काम अगाडि बढिसकेको हुनाले अब हामी आशा गर्न सकिन्छ छिटो नै यो चाहिँ कालोपत्रे समेत हुनेछ र यो बुटवलवासीहरू यो धुलो र यो खाल्टाखुल्टीको